प्रधानमन्त्री उत्पादन अभिवृद्धि एवं उपभोग अभिवृद्धि कार्यक्रम राखिएको छ। उत्पादन पनि बढाउने र आफ्नै स्वदेशी वस्तुहरूको उत्पादनको उपभोग गर्ने यो आफैमा अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। र त्यस्तै स्टार्टअप कार्यक्रम छ, Make in Nepal, made in नेपालको नाराहरू दिइएको छ। अनि निर्यातलाई यसरी प्रवर्धन गर्ने र आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने उद्देश्य राखिएको छ। तर सभामुख महोदय, बजेटको विनियोजन हेर्दा ती कार्यक्रमहरू अल्पत्र परेको अवस्था छ। यसरी हो भने यसले के परिणाम दिन्छ? आर्थिक वर्षको अन्तमा मलाई लाग्छ यथावत अवस्थामा रहने हुन्छ। मैले यहाँ हेरेँ, बजेट विनियोजन हेरेँ, त्यसमा आफ्नो उत्पादन बढाउनका निमित्त भएका उत्पादहरूको पूर्ण क्षमतामा चलाउने व्यवस्था हुनु पर्यो र अहिलेसम्म बन्द रहेका रुग्ण उद्योगहरूलाई पुनः सञ्चालन गर्ने यो कार्यक्रममा रहेको पनि छ। तर यो विनियोजन हेर्दा कहीँ यसका निमित्त कुनै कार्ययोजना कार्यविधि कहीँ पनि पाइएन। यदि त्यसो हो भने यो नारामा मात्रै सीमित रहने अवस्था हो होइन? यसरी हेर्ने हो भने यसरी हुँदैन। हेरेँ मैले कतै हुन सक्छ भनेर हेर्दा बजेट शीर्षकको 30 70 10 11मा एउटा कार्यक्रम राखेको रहेछ, यही सन्दर्भमा आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो के रहेछ भन्दा साना मझौला र ठुला उद्योगहरूको तथ्याङ्क सङ्कलन गर्ने र पुस्तक प्रकाशनमा ल्याइदिने।